यिनीहरूलाई अब आउने पुस्ताले पनि श्राप दिन्छ। यस्ता कलाकारिताको काम छैन।
उहाँ चाहिँ संसद भवन जल्यो, तेरो देश जल्यो भनेर खुसी हुँदै भन्नु खुसी भइराख्नु भएको थियो कि यो चाहिँ एकदम गलत हो के।
उहाँहरूले नै नराम्रो बाटो देखाइदिएपछि जेनजीले सिक्ने के त?
कलाकारहरू गएर यस्तो गर्न चाहिँ हुने कुरो होइन यो।
पार्टीका कार्यकर्ताले थाहा पाएर नै जलाउन् के रिसले।
त्यो कलाकार पनि त जनता हो नि त देशको।
जेनजी युवा पुस्तालाई प्रयोग गरेका हुन्, यो राम्रो कुरा चाहिँ होइन। देशको सम्पत्ति सत्यनाश तहसनहस भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ। युवाहरूलाई सही बाटो देखाउनुको सट्टा यिनीहरूले तोडफोड र आगजनीमा स्वयं आफै पनि लागेका हुँदाखेरि यो राम्रो कुरा चाहिँ कलाकारले पनि गरेका छैनन्। यिनीहरूलाई अब आउने पुस्ताले पनि श्राप दिन्छ। यस्ता कलाकारिताको काम छैन। आफ्नै देश, आफ्नै सम्पत्ति, आफ्नै दाइ भाइ, आफ्नै सम्पत्तिलाई नष्ट गराउने जो उत्प्रेट गरे केटाकेटीले साना अबोध बालबालिकाहरूलाई, यो चाहिँ राम्रो होइन। कलाकारितामा हुनुपर्ने गुण यो होइन।
यो एकदम नराम्रो हो कि यिनी कलाकारले भनेको चिनाउने हो नि त उहाँहरूले त। तर जुन कालको उहाँले गर्नुभयो, एउटा भड्काउनु भयो, कतिपय मिडियामा मैले पनि हेरेको भड्काएको खुसी भइराख्नु भएको थियो। एकजना नाटक नाम लन्यौँ, उहाँ चाहिँ संसद भवन जल्यो, तेरो देश जल्यो भनेर खुसी हुँदै भन्नु खुसी भइराख्नु भएको थियो कि यो चाहिँ एकदम गलत हो के। हाम्रो आन्दोलन भनेको कुनै भौतिक संरचनासँग थिएन नि त, हाम्रो व्यवस्थासँग थियो, हाम्रो अहिले रहेको भ्रष्टाचारका विरुद्ध थियो नि त, हाम्रो कुनै यो संरचना भत्काउने आन्दोलन थिएन नि त। एकदम गलत गर्नुभयो उहाँहरूले। सकेसम्म उहाँहरूलाई कारवाही हुनुपर्छ। अघिल्लो दिन हत्या गर्ने लगायत पछिल्लो दिन यो संसद भवन लगायत यो सार्वजनिक सम्पत्ति जलाउने सबैलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग हो।
विभिन्न ठुल्ठुला कलाकारहरूले नै त्यसरी आगजानी गरेपछि त राम्रो भएन। यो हामीले यो राम्रो छैन होइन। हामी जेनजी भनेको सानै ऊदेखि नै अगाडि बढ्दै गएर हामीले ठुलो मान्छेले के सिकाउने त सानोहरूलाई, जेनजीहरूलाई? त्यो गलत ऊ गइरहेछ होइन।
कलाकारहरूले बाटो देखाउनु
पर्ने हो। उहाँहरूले नै नराम्रो बाटो देखाइदिएपछि जेनजीले सिक्ने के त? जेनजी त राम्रो कुराको लागि अगाडि बढिराख्नु भएको थियो। हामी पनि उहाँहरूको पक्षमा, हाम्रो घरमा नि हुनुहुन्छ जेनजी होइन, हामी नि साथ दिइराखेका थियौँ, तर त्यस्तो अभद्र व्यवहार देखियो, त्यो राम्रो लागेको छैन।
राम्रो कुरो होइन यो, घोर नराम्रै कुरा हो। त्यसकारणले अब के भन्ने, अब राम्रो चाहिँ कसैलाई पनि लागेको छैन, हामीलाई पनि लागेको छैन। अब जब हामी घरमा बस्ने मान्छेहरूले त त्यो कुरो थाहा पाउँदैनौँ। अब बाहिर जे कुरा सुनिन्छ, जे समाचारमा सुनिन्छ त्यही कुरालाई हो भन्छौँ। तर ठुला मान्छे के अरे कलाकारहरू गएर यस्तो गर्न चाहिँ हुने कुरो होइन यो।
खास जेनजीहरू छन् उनले जलाएको होइनन् त्यो पक्कै पनि। त्यसमा खास जलाउने भनेको हजुरको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू, यो विभिन्न दलका पार्टीका कार्यकर्ता, एमालेका कार्यकर्ताहरू, यिनीहरूले प्रत्येकको घरहरू देखे, त्यही भएर जलाए। जेनजीहरूलाई त खासै थाहा थिएन यिनीहरूको घरको बारेमा। अब खास जलाउनु पर्ने तिनीहरूको कार्यकर्ताले नै जलाए। हजुरको भित्री सम्पत्तिहरू के के छ, भित्रको हजुरको त्यो रुपियाँ पैसाहरूको कहाँ लुकाएको छ, के गरेको छ, सबै तिनी पार्टीका कार्यकर्ताले थाहा पाएर नै जलाउन् के रिसले।
आफ्नो फ्यामिली पनि चलाउनु पर्यो नि त त्यो कलाकारहरूले पनि। त्यसै बसी बसी त आउँदैन पैसा, तर त्यही जनतालाई नै त्यो कलाकार पनि त जनता हो नि त देशको।
सबैजना अब नहुन सक्छ होइन, त्यस्तो सोच भएको। अब मेरो जस्तो सोच तपाईँहरूको हुँदैन, तपाईँहरूको जस्तो सोच मेरो हुँदैन होइन। त्यो आफ्नो मनको कुरा न हो होइन, आफ्नो विचार हो, त्यही हो।
जेनजी युवा पुस्तालाई प्रयोग गरेका हुन्, यो राम्रो कुरा चाहिँ होइन। देशको सम्पत्ति सत्यनाश तहसनहस भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ। युवाहरूलाई सही बाटो देखाउनुको सट्टा यिनीहरूले तोडफोड र आगजनीमा स्वयं आफै पनि लागेका हुँदाखेरि यो राम्रो कुरा चाहिँ कलाकारले पनि गरेका छैनन्। यिनीहरूलाई अब आउने पुस्ताले पनि श्राप दिन्छ। यस्ता कलाकारिताको काम छैन। आफ्नै देश, आफ्नै सम्पत्ति, आफ्नै दाइ भाइ, आफ्नै सम्पत्तिलाई नष्ट गराउने जो उत्प्रेट गरे केटाकेटीले साना अबोध बालबालिकाहरूलाई, यो चाहिँ राम्रो होइन। कलाकारितामा हुनुपर्ने गुण यो होइन।
यो एकदम नराम्रो हो कि यिनी कलाकारले भनेको चिनाउने हो नि त उहाँहरूले त। तर जुन कालको उहाँले गर्नुभयो, एउटा भड्काउनु भयो, कतिपय मिडियामा मैले पनि हेरेको भड्काएको खुसी भइराख्नु भएको थियो। एकजना नाटक नाम लन्यौँ, उहाँ चाहिँ संसद भवन जल्यो, तेरो देश जल्यो भनेर खुसी हुँदै भन्नु खुसी भइराख्नु भएको थियो कि त्यो चाहिँ एकदम गलत हो कि। हाम्रो आन्दोलन भनेको कुनै भौतिक संरचनासँग थिएन नि त, हाम्रो व्यवस्थासँग थियो, हाम्रो अहिले रहेको भ्रष्टाचारका विरुद्ध थियो नि त, हाम्रो कुनै यो संरचना भत्काउने आन्दोलन थिएन नि त। एकदम गलत गर्नुभयो उहाँहरूले। सकेसम्म उहाँहरूलाई कारवाही हुनुपर्छ। अघिल्लो दिन हत्या गर्ने लगायत पछिल्लो दिन यो संसद भवन लगायत यो सार्वजनिक सम्पत्ति जलाउने सबैलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने माग हो।
विभिन्न ठुल्ठुला कलाकारहरूले नै त्यसरी आगजानी गरेपछि त राम्रो भएन। यो हामीले यो राम्रो छैन होइन। हामी जेनजी भनेको सानै ऊदेखि नै अगाडि बढ्दै गएर हामीले ठुलो मान्छेले के सिकाउने त सानोहरूलाई, जेनजीहरूलाई? त्यो गलत ऊ गइराखेछ होइन।
कलाकारहरूले बाटो देखाउनु
देखाउनु पर्ने हो। उहाँहरूले नै नराम्रो बाटो देखाइदिएपछि जेनजीले सिक्ने के त? जेनजी त राम्रो कुराको लागि अगाडि बढिराख्नु भएको थियो। हामी पनि उहाँहरूको पक्षमा, हाम्रो घरमा नि हुनुहुन्छ जेनजी होइन, हामी नि साथ दिइराखेका थियौँ, तर त्यस्तो अभद्र व्यवहार देखियो, त्यो राम्रो लागेको छैन।
राम्रो कुरो होइन, यो घोर नराम्रै कुरा हो। त्यस कारणले अब के भन्ने हो, राम्रो चाहिँ कसैलाई पनि लागेको छैन, हामीलाई पनि लागेको छैन। अब जब हामी घरमा बस्ने मान्छेहरूले त त्यो कुरो थाहा पाउँदैनौँ। अब बाहिर जे कुरा सुनिन्छ, जे समाचारमा सुनिन्छ त्यही कुरालाई हो भन्छौँ। तर ठुला मान्छे के अरे कलाकारहरू गएर यस्तो गर्न चाहिँ हुने कुरो होइन यो।
खास जेनजीहरू छन् उनले जलाएको होइनन् त्यो पक्कै पनि। त्यसमा खास जलाउने भनेको हजुरको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू, यो विभिन्न दलका पार्टीका कार्यकर्ता, एमालेका कार्यकर्ताहरू, यिनीहरूले प्रत्येकको घरहरू देखे, त्यही भएर जलाए। जेनजीहरूलाई त खासै थाहा थिएन यिनीहरूको घरको बारेमा। अब खास जलाउनु पर्ने तिनीहरूको कार्यकर्ताले नै जलाए। हजुरको भित्री सम्पत्तिहरू के के छ, भित्रको हजुरको त्यो रुपियाँ पैसाहरूको कहाँ लुकाएको छ, के गरेको छ, सबै तिनी पार्टीका कार्यकर्ताले थाहा पाएर नै जलाउन् के रिसले।
आफ्नो फ्यामिली पनि चलाउनु पर्यो नि त त्यो कलाकारहरूले पनि। त्यसै बसी बसी त आउँदैन पैसा, तर त्यही जनतालाई नै त्यो कलाकार पनि त जनता हो नि त यो देशको। अनि त्यही हो, नेताहरूले त्यस्तो गर्यो अनि उनीहरूलाई पनि त खानु पर्यो, आफ्नो परिवार पाल्नु पर्यो, त्यही हो।
सबैजना अब नहुन सक्छ होइन, त्यस्तो सोच भएको। अब मेरो जस्तो सोच तपाईँहरूको हुँदैन, तपाईँहरूको जस्तो सोच मेरो हुँदैन होइन। त्यो आफ्नो मनको कुरा न हो होइन, आफ्नो विचार हो, त्यही हो।